दुईचोटि जिते हो। फर्स्ट पनि हामीले नै जितेको, सेकेन्ड पनि अब हाम्रै भयो। अब थर्डमा चाहिँ हामीले ह्याट्रिक गर्नु चाहिँ अझ हामीलाई ठुलो चुनौती हुनेछ। ल यो चुनौती पछ्याउन चाहिँ हामी अझचोटि चाहिँ अझ आउनेछौँ।
पनि जितेको छ र उनीहरूको जसको उम्मिद हुन्छ जित्छु भन्ने उम्मिद भएकोले फेरि जित्छ पनि, उहाँहरूको उम्मिद छ।
प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गर्ने नेपाल प्रहरीका
दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी छौँ वीरगञ्ज आदर्श नगरमा जुन रङशाला छ, यहाँ चाहिँ दोस्रो वीरगञ्ज गोल्ड कप भइरहेको थियो। आज फाइनल थियो। फाइनल चाहिँ नेपाल पुलिस क्लबले चाहिँ जित सफल चाहिँ उहाँ हुनुभएको छ, जित्नु भएको छ। उहाँको क्याप्टन नेपाल पुलिस क्लबको क्याप्टन हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छु। सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको सानो परिचय पहिला दिनु।
मेरो चाहिँ नेपाल पुलिस टिमको क्याप्टेन हो। म दर्जाले चाहिँ असै हो। मेरो नाम चाहिँ रामचन्द्र वाजी हो। मेरो घर चाहिँ 5 थर।
आज चाहिँ फाइनलमा पुग्नु भएको थियो, आज फाइनल जित्नु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदमै म त व्यक्तिगत भन्दा पनि मेरो टिमको लागि चाहिँ म हाम्रो टिमको लागि सम्पूर्ण नेपाली अब नेपाल पुलिस परिवारको हाम्रो 80,000को परिवार छ, परिवारकै तर्फबाट यो परिवारलाई नै खुसी दिलाउनु पाउँदा चाहिँ हामी एक टिम गौरवान्वित छौँ र खुसी दिन साट्नु पाएकोमा चाहिँ हामी आफूलाई पनि गर्व महसुस गरिरहेको छौँ।
आउँदो दिनमा चाहिँ तपाईँहरूको प्रयास के रहनेछ?
अब अभियसली अब लगातार हामीले यो दुईचोटि जिते हो। फर्स्ट पनि हामीले नै जितेको, सेकेन्ड पनि अब हाम्रै भयो। अब थर्डमा चाहिँ हामीले ह्याट्रिक गर्नु चाहिँ अझ हामीलाई ठुलो चुनौती हुनेछ। ल यो चुनौती पछ्याउन चाहिँ हामी अझचोटि चाहिँ अझ आउनेछौँ।
तपाईँहरूले सुन्नुभयो, उहाँले दुईचोटि गोल्ड कप चाहिँ जित्नमा सफल हुनुभएको छ र तेस्रोचोटि पनि उहाँहरूले जित्न सक्नुहुन्छ भनेर उहाँ प्रतिबद्धता जो पनि जनाउनु भयो। हस्, धन्यवाद। पुलिस क्लबले म्याच जितेको छ, विजेता बनेको छ। त्यही सन्दर्भमा हामी कुरा गर्न गइरहेछौँ। हाम्रो वीरगञ्जका सिडिओ सर हुनुहुन्छ। सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँले स्वागत छ।
धन्यवाद।
आज यो पुलिस क्लबले चाहिँ, नेपाल पुलिस क्लबले चाहिँ जितेको छ।
आजको यस प्रतियोगितामा दोस्रो मच्छिन्द्रपुर क्लब उहाँलाई धेरै धेरै
आजको यो दोस्रो वीरगञ्ज गोल्ड कपमा विनर भएको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, अब खेल त जसले राम्रो खेल्छ उसले जित्छ भन्ने कुरा स्वाभाविक अनुमानको विषय हो। नेपाल पुलिस क्लबको साथीहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गर्नुभयो र चाहिँ अलिकति परिस्थितिले उहाँलाई साथ पनि दियो जस्तो लाग्छ।
ल यहाँलाई अर्को वर्ष फेरि हेटौँडा क्लबले स्वागत गर्नेछ र अर्को वर्ष पक्कै।
त्यस कारणले गर्दाखेरि जित उहाँको पल्टामा गयो।
आजको दोस्रो वीरगञ्ज गोल्ड कप जुन भयो त्यसमा चाहिँ विजेता नेपाल पुलिस क्लबले भएको थियो। त्यही सन्दर्भमा हामी कुराकानी गर्न गइरहेछौँ। हाम्रो वीरगञ्जका एसपी मिश्र सर हुनुहुन्छ, गौतम मिश्र सर। सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you.
Police क्लबले आज चाहिँ नेपाल पुलिस क्लबले आज जितेको छ। आजको यो जुन दोस्रो वीरगञ्ज गोल्ड कप थियो, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब आजको यस प्रतियोगिताभरिको म्यान अफ the सिरिजको घोषणा गरिरहेको छ।
यो gold कपमा दुइटै टिम कम्पिटेन्ट थिए, दुइटै राम्रा थिए। गेम चाहिँ धेरै कम्पिटिसनमै game गइरहेको थियो।
म्यान अफ the series वितरण गरिदिनुको लागि उक्त
अब गेम भन्ने कुरा हार जित चाहिँ अलिकति लक पनि भर पर्छ।
स्कुटीका प्रोप्राइटर मुस्कान इलेक्ट्रिकका रामेश्वर प्रसाद कुशवाहाजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो पुलिस क्लबका साथीहरूले राम्रो मेहनत गरे, लास्टमा जुन उसको बेलामा पेनाल्टीको बेलामा विजय भयो, यसको खुसी लागेको छ।
उहाँलाई अगाडि गइदिन म हार्दिक आग्रह गर्न चाहन्छु र यस प्रतियोगिताभरिका उत्कृष्ट खेलाडीलाई हामीले यो म्यान अफ the सिरिजको अवार्ड दिन गइरहेका छौँ र त्यो म्यान अफ the series
उतातिर नेपाल पुलिस क्लबका क्याप्टन ज्यूसँग पनि हामी कुरा गऱ्यौँ। उहाँले भन्नुभयो यो हाम्रो जित होइन, हाम्रो यो सम्पूर्ण police प्रशासन प्रहरीको नै जित हो। यो भनाइमा तपाईँ कतिको
डेफिनेटली उहाँले भनेको ठिक हो। यो जित भनेको नेपाल प्रहरीको जित हो। अब उहाँहरूले राम्रोसँग खेलिदिनु भयो, नेपाल प्रहरीको इज्जत राखिदिनु भयो। हाम्रो गरिमामय इतिहास छ फुटबल खेलमा, त्यो इतिहासलाई कायम गर्नुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
मनोज दाई,
उहाँहरूको एउटा अरू भनाइ के छ कि हाम्रो यो दोस्रो पटक चाहिँ जित्यो, हाम्रो तेस्रो पटक पनि जित्ने चाहिँ पूर्ण कोसिस हामी गर्नेछौँ भनेर तपाईँ प्रशासनबाट उहाँहरूलाई चाहिँ कुन किसिमको सहयोग दिन सक्नुहुन्छ जसको बापत आउँदो दिनमा पनि उहाँहरूले फेरि विनर बनेर थर्ड चोटि पनि विनर बन्न सक्नुहुन्छ भनेर तपाईँको अरूको के त्यसमा सहयोग रहन्छ?
बिल्कुल हाम्रो खेलाडीहरू चाहिँ स्मार्ट छन् होइन। अब यसमा गत पहिलो सिजनमा पनि हाम्रो टोलीले जितेको थियो, सेकेन्डमा पनि जितेको छ र उनीहरूको जसको उम्मिद हुन्छ जित्छु भन्ने उम्मिद भएकोले फेरि जित्छ पनि, उहाँहरूको उम्मिद छ।
आजको यस म्यान अफ the series प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गर्ने नेपाल प्रहरीका रामचन्द्र वाजी।
उहाँहरूले त्यही अनुसार तयारी पनि गर्नुपर्छ र पक्कै पनि जित हासिल गर्नुहुनेछ।
यसै हम जोडेका छौँ आज के जौन दोस्रो वीरगञ्ज गोल्ड कप रहलक एमे जौन सेकेन्ड जे विनर जना कहल जाला ओकरा के हबीब मियाँ जी के तरफ से 5 लाख के जौन धनराशि रहलक इहे के देले बानी कह के हमनी के जानकारी मिलल वो विषय में बातचीत करम।
अब यस प्रतियोगिता नेपाल प्रहरीका सम्पूर्ण खेलाडीहरूलाई आजको प्रिमियर टिमको मेडल प्रदान गर्नको लागि म आग्रह गर्न चाहन्छु र उक्त मेडल वितरण गर्नको लागि पर्सा जिल्लाका
वीरगञ्ज चर्चा न्यूज में सर अपने के स्वागत बा।
ल धन्यवाद भा।
प्रमुख जिल्ला अधिकारीलाई म यहाँ अगाडि आइदिनु हार्दिक आग्रह गर्न चाहन्छु।
आज बड़ा खुशी के दिन हम महसूस कैनी तो कम से कम आज एगो पुलिस क्लब हमनी के कम से कम एगो देश के नाज हो, देश के नाज हो, देश के सम्मान हो।
पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी
ऐसे पुलिस से जो जीतल हमनी के एउटा बहुत बड़ा एउटा खुशी बाटे जे कम से कम अंतर्राष्ट्रीय में से लेके देश ले अपन एगो कम से कम एगो प्रदर्शी भइल। आवाला दिन में भी कह रहल बा जो जीते ओकरा के अग्नि भी बधाई उ लोग के देवे के चाहता है। भाई के आज भी हम बहुत खुशी बानी। हम पर्सा जिला वीरगंज महानगर के 21 के पूर्व वार्ड भी हैं, ओकरा मुस्लिम संघ नेपाली कांग्रेस के परसा के सभापति हैं। आज हम 5,55,000 देला से आज सेकेंड हम जौन पुरस्कार देने एक खातिर बहुत हम खुशी बानी जे ई जौन एगो हमनी के हमें सहयोग करनी सन, जैसे वीरगंज के एगो मान सम्मान से जुड़ल चीज है, वीरगंज से मान सम्मान जुड़ल चीज है, ऐसे हमने के बहुत खुशी है।
अब म प्रथम मेडल वितरण गर्नको लागि पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
बाकी भी आज टीम सेकेंड भी भई लोग, जैसे हार जीत ना होला, दू आदमी लड़ता हुए एगो हारी जीती, ई तो परंपरा के बात हो गए। ऐसे हम हारल खिलाड़ी लोग के भी हम कहे शुभकामना देम जे हारल के हारल ना समझल जाला, ऐसे जीते समझ के खेल के दौरान जीते समझ के आज काठमांडू आपस जाता हमारा देश के वासी हलो, केहू जीतल तो हमारा देश में जीतल, हमारा देश के वासी हलो, पुलिस भी हमरे भाई है और वो भी ऐसे वो लोग थोड़ा ही महसूस आवाला दिन का तो वो लोग के भी अग्रिम बधाई हम देते नहीं, अग्रिम जो वो लोग जीती कह के हम भी अग्रिम बधाई था जे देश ना अंतर्राष्ट्रीय में भी वो लोग जाके जीतो, हमारी शुभकामना बा।
श्री गणेश बजाज सरलाई म हार्दिक आग्रह गर्न चाहेँ। श्री सरलाई पनि हार्दिक आग्रह गरेँ अगाडि गएर प्रथम मेडल वितरण गर्नको लागि।
बाकी बा जे आज बहुत खुशी बानी जे एगो हम अपन एगो जिम्मेवारी जो होता वो जिम्मेवारी हम निभौले बानी, आवाला दिन खातिर भी जरूरी पड़ी जिम्मेवारी में हम शामिल रहे।
नेपाल पुलिस क्लबका आजको विजेता टिमका खेलाडीहरूलाई गर्न चाहन्छु क्रमशः जर्सी नम्बर 20 अमित।